आत्महत्याको कारण साहसको कमी, मणिपुर चक्र, प्रेमको कमी, अनाहत वा नकारात्मक सोच विशुद्धि के कारणले बढी मात्रामा भएको पाइन्छ? केही अनुसन्धान छ कि? आत्महत्याको विषयमा धेरै प्रकारका अनुसन्धानहरू छन्, तर अहिले आएर दुईटा कुरामा एकदमै बढी मान्छेको ध्यान गइरहेको छ। मनोविज्ञानले दुईटा कुरातिर अहिले यो एक दशकको कुरा भन्दैछु र अझ नयाँ ताजा कोभिड यतापट्टिको म चर्चा गरेँ। पहिलो तनावको पहिलो अहिले कारण सम्बन्ध हो, यानि अनहद चक्र हो, र दोस्रो कारण चाहिँ मूलाधार चक्र र मणिपुर चक्रको सम्मिश्रण हो। यानि आर्थिक समस्या तनावको धेरै ठुलो कारण भएर आएको छ। यसलाई फाइनेन्सियल स्ट्रेस भनिन्छ। हाम्रो देशमा पनि फाइनेन्सियल स्ट्रेसका कारणले आत्महत्याहरू भएको हामीले सुनेका छौँ, आर्थिक तनावका कारणले। त्यस कारणले अब आफ्नो जीवन जिउने ढङ्गलाई अझ बलवान बनाउन जरुरी छ। पहिलो त सम्बन्धहरूलाई ठिक ठाउँमा ल्याउन जरुरी छ, जुन हामीले अनहद चक्रको दिनमा हिजो सिकिसक्यौँ। र सम्बन्धलाई ठिक ठाउँमा ल्याउन सबभन्दा पहिले त मेरो जिम्मेवारी हो भनेर आफ्नो जिम्मेवारी बोध गर्नु नै सबभन्दा पहिलो कदम हो। मेरो जिम्मेवारी होइन, मेरो पतिको हो अथवा मेरी पत्नीको हो, परिवारको जिम्मेवारी हो, अरू कसैको जिम्मेवारी हो, सम्बन्ध उसले बिगारेको हो, म किन अगाडि सरौँ भन्नुभयो भने तपाईँ सम्बन्धको यो तनावले जीवनभर पिल्सिराख्नुहुनेछ। सम्बन्ध बिगार्ने काम जोसुकैले गरेको हो, असर त मलाई पर्यो नि त। त्यसकारणले सम्बन्ध सुधार्ने पहिलो कर्तव्य मेरो हो भन्ने बुझ्नु होला। अब यहाँ तपाईँ चक्र विज्ञानमा आउनुभएको छ, चक्र विज्ञानमा आएको व्यक्तिले सिकेको छ, जसले सिकेको छ उसैको कर्तव्य हो त। अब तपाईँको परिवारको सदस्यले त त्यो कुरा सिकेको छैन। जान्ने व्यक्तिको बढी कर्तव्य हुन्छ, यो कुरा बुझ्नु होला। जोसँग जति बढी ज्ञान छ उति नै बढी जिम्मेवार हुनुपर्छ, यो जीवनको नियम हो। त्यसकारणले हेर्नुहोस् त, मेडिकल डक्टरहरू कुनै पनि औषधि लेख्नुभन्दा पहिले कति कति कुरा सोध्छन्, बुझ्छन्, तौलिन्छन्, किनभने उनीहरूसँग ज्ञान छ नि। सामान्य मान्छेलाई सोध्नु भने सिटामोल खाइदिए हुन्छ अथवा अरू कुनै औषधि खाइदिए हुन्छ भनेर यसै भनिदिन्छन्, बोलिदिन्छन्। तर डक्टरलाई सिटामोल खाने कि नखाने त्यसको चाहिँ निर्णय दिनुभन्दा पहिले एउटा चिकित्सकले कति विचार गर्छ, किनभने ज्ञान कर्तव्य पनि हो। तपाईँसँग ज्ञान आयो, कसरी मैले सम्बन्धलाई सुधार्न सक्छु भन्ने। त्यस कारणले पहिलो कर्तव्य तपाईँको सम्बन्ध सुधार्ने हो, परिवारको सदस्यको होइन, मेरो हो कर्तव्य। जसले मेरो कुरा सुनिरहेको छ उसैको कर्तव्य हो, ध्यान दिनु होला पहिलो। दोस्रो, जुन आर्थिक तनाव छ, आर्थिक तनावको कारण खोतल्नु भयो भने धेरै प्रकारका छन्, तर मूलतः विचारको क्षमतामा छ। हामी आफ्नो जीवनमा सकारात्मक, उन्नत र लक्ष्य उन्मुख विचार नै जन्माउन सक्दैनौँ। एउटा लक्ष्य बनाएर केही काम गर्न थाल्यो, लक्ष्य गतिलो छैन, लक्ष्यप्रति दृढता छैन, अलि दिनपछि सानो सफलता असफलताले त्यो काम छोडिदिन थाल्छौँ हामी। जसको विचार दृढ छ र लक्ष्य स्पष्ट छ त्यो व्यक्तिको जीवनमा हार आउँदैन। यदि त्यो काम सफल भएन भने पनि ध्यान दिनुहोला, त्योभन्दा राम्रो काम तपाईँको जीवनमा आउनेछ यदि तपाईँ दृढ हुनुहुन्छ भने, किनभने दृढतामा शक्ति छ। तर लक्ष्य हामी स्पष्ट बनाउँदैनौँ, विचारमा दृढता छैन, त्यस कारणले हामी डामाडोल भइहाल्छौँ। थोरै घाटा लाग्यो भने हामी व्यवसाय छोडिदिन्छौँ, एकपटक दुईपटक चुनाव हार्यौँ भने हामी राजनीति नै बेठीको भनेर छोडिदिन्छौँ, एकपटक दुईपटक अनुत्तीर्ण भयो भने पढाइ नै मेरो लागि होइन रहेछ भनेर छोडिदिन्छौँ, एक दुईचोटि कुरा गर्दा सम्बन्ध सुध्रेन भने यो सम्बन्ध मेरो लागि होइन रहेछ भनेर त्यो सम्बन्धलाई पनि हामी तिलाञ्जली दिन्छौँ। होइन, यो गर्न सक्छु म भन्ने सोचलाई ठाउँ दिनुहोस्। अब जतिसुकै ठुलो आर्थिक तनाव परेको होस्, तपाईँले यदि लक्ष्य बनाएर काम गर्नुभयो र तपाईँको अवचेतन मनको शक्ति, सबकन्सियस माइन्डको शक्तिलाई प्रयोग गर्नुभयो भने तपाईँले सबै प्रकारका तनावलाई जित्नुहुन्छ। चक्र विज्ञानमा हामीले जे सिक्यौँ यसले तपाईँ जुनसुकै अप्ठ्यारोबाट मुक्त हुन सक्नुहुन्छ। आफूलाई सम्हाल्नुहोस्, आफूलाई हेर्नुहोस्, किनभने सफलताको जरो विचार हो। तपाईँ कस्तो विचार पस्किनुहुन्छ? सानो काममा असफल हुने बित्तिकै मेरो भाग्य नै खराब, मेरो चाहिँ दिनदशा राम्रो रहन्छ, फलानाले पनि त्यस्तो भन्थ्यो, उसले पनि त्यस्तो भन्थ्यो, साँच्चै नै हो कि क्या हो, मेरो दिनदशा बिग्रेको रहेछ, म असफल हुन नै जन्मेको रहेछु भन्ने म सोच पस्किन थाल्छु र मैले असफल हुने मान्छे रहेछु भन्ने बित्तिकै तथास्तु हुन थाल्छ। मेरो आफ्नै विचारले मलाई असफलतातिर लैजान्छ। त्यसकारणले विचारमा ध्यान दिनुहोस्। धन आउँछन् जान्छन्, कहिलेकाहीँ धन धेरै आउँछ, कहिलेकाहीँ धन धेरै जान्छ, कहिले स्वास्थ्य राम्रो हुन्छ, कहिले स्वास्थ्य नराम्रो हुन्छ, कहिले सम्बन्ध राम्रो हुन्छ, कहिले सम्बन्ध नराम्रो हुन्छ, कहिले जीवनमा अनुकूल परिस्थिति आउँछन्, कहिले प्रतिकूल परिस्थिति आउँछन्। तर आफ्नो विचार भने सम्हाल्नुहोस्, त्यो त तपाईँको हातमा छ। थोरै घाटा लाग्दा आत्तिने र नाफा आउँदा मात्तिने मनस्थितिले नै हामी तनावमा गएका हौँ। त्यसकारणले ध्यान गर्नुहोस् र आफ्नो विचारलाई सम्हाल्नुहोस्। जीवन तपाईँको हो, आफै जीवन तपाईँको हातमा आउन थालिहाल्छ।